अब ड्युटी जाने टाइम भयो, अनि ड्युटी जाने उठाउन जाँदाखेरि त मान्छे चाहिँ के अरे को अवस्था होइन, झुल लागेको अवस्था, अनि घोप्टै परेर उहाँ चाहिँ अनि यसो हल्लाउँदाखेरि त मान्छे त चिसो भइसकेको छ।
कसैले अब जाँड रक्सीमा केही मिसाइदियो कि भन्ने शङ्का होला हैन?
हजुर, त्यो पनि। अनि त्यस
नमस्कार अनि स्वागत छ IMA media नेपालमा। म विनोद बान्तवराईको तर्फबाट। आज पनि म एउटा दुःखको समाचार लिएर उपस्थित भएको छु। म जहिले पनि कामना गर्छु दुःखका समाचारहरू सुनाउन नपरोस्, तर बाध्यता यस्तो पर्छ कि हिजो पनि मैले एउटा दक्षिण कोरियामा घटेको दुःखद घटना लिएर आएको थिएँ भने आज पनि फेरि दक्षिण कोरियामा एकजना नेपालीको दुःखद मृत्युको खबर लिएर उपस्थित भएको छु। अहिले दक्षिण कोरियामा दुःखद घटनाहरू लगातार घटिरहेका छन्। यो गएको 3 दिनमा 3 जना नेपालीले आफ्नो ज्यान गुमाएका छन्। यो जुन महिनामा मात्रै 5 जना नेपालीले ज्यान गुमाइसकेका छन्। यही जुन महिनाको पहिलो साता पर्वतका विनोद जीसीको हृदयघातको कारण मृत्यु भयो। जुन महिनाकै दोस्रो साता झापाका अमन राई सुतेकै अवस्थामा मृत भेटिए। यो जुन महिनाको अन्तिम साता त झन् 3 दिनमा 3 जना नेपालीले आफ्नो ज्यान गुमाएको समाचारले दक्षिण कोरियामा रहेका नेपालीहरू शोक र त्रासमा डुबेका छन्। केही दिन अगाडि मात्रै सुर्खेतका अमर थापा मगर सुतेकै अवस्थामा मृत भेटिए। त्यसको भोलिपल्ट हिजो मात्रै झापाका छत्र बस्नेतले आत्महत्या गरे। आज फेरि नवलपरासीका टेकबहादुर पुलामी मगर सुतेकै अवस्थामा मृत भेटिएका छन्। सुतेकै अवस्थामा मृत भेटिएका टेकबहादुर पुलामी मगर एउटा ढुङ्गाको कम्पनीमा काम गर्थे। उनले पटक पटक कम्पनीसँग आफू काम गर्न नसक्ने र अर्को कम्पनी परिवर्तन गरेर जान पाउनको लागि पटक पटक अनुरोध गरे, तर पनि उनको साहुले उनलाई कम्पनी सर्न दिएन। त्यसको कारण उनी धेरै समय अगाडिदेखि पीडित रहेछन्। उनी धेरै पीडामा रहेछन्, जुन कुरा उनीसँगै बस्ने सन्तोष राईले जनाएका छन्। मृतक टेकबहादुर पुलामी मगरको बारे उनीसँगै काम गर्ने सन्तोष राईसँग मैले सम्पर्क गरेर फोनमा संवाद गरेको छु, जुन कुरा यहाँ राख्न गइरहेको छु।
उहाँको घर चाहिँ नवलपरासी। हजुर,
नवलपरासी। यहाँ आउनुभएको कति भएको थियो उहाँ?
आउनुभएको भने चाहिँ 9 महिना ठ्याक्कै भयो मभन्दा, तर उहाँ चाहिँ एक हप्ता अगाडि मात्रै आउनुभएको हो भयो। हिजो ड्युटी चाहिँ हामी सँगै बिहान पनि सँगै गएर अनि बेलुका पनि ड्युटी चाहिँ सकेर हामी सँगै आयौँ। आइसकेपछि मलाई चाहिँ एकजना साथीले चाहिँ खाना खान बोलाउनु भयो क्या।
हजुर।
अनि खाना खान बोलाउनु भइसकेपछि म साथीकोमै गएँ। अनि साथीले चाहिँ खाना बसाल्न थाल्नुभयो, म खाना खान्न है भनेपछि भने। अनि उहाँले के भन्नु भने भोलि बिहान खाजा खाएर जाँदा पनि भइहाल्छ नि भन्ने भइसकेपछि अनि म आएर साथीकै चाहिँ अब अलिक ढिलोसम्म बसाइ भयो। अनि ढिलोसम्म बसाइ भइसकेपछि अनि म साथीकै रुममा सुतेँ।
हजुर।
अनि बिहान उठेर जाँदाखेरि चाहिँ अब सर त छिटै उठ्नुहुन्थ्यो। अनि खाजा साजा गरेर म 6 बजे गएँ साथीकोबाट। तर त्यो साथीकोबाट चाहिँ टाढो चाहिँ होइन, फेरि हामी बस्ने चाहिँ 603 अपार हो र साथीको अपार चाहिँ के भने त्यो छेउमा साइडमा पर्छ। उहाँको चाहिँ 205को चाहिँ हो कि अपार चाहिँ, तर एउटै ठाडोमा पर्ने, एउटै रोमा पर्ने।
ए हजुर।
बिहान के भयो भनेदेखि अब म 6 बजे गएँ। 6 बजे गइसकेपछि अनि मैले अब टोइलेट सोइलेट गरेर अनि मुखहरू धोएँ, ब्रस सबै कुरा गरेँ। अनि गरेर चाहिँ अनि खाजाहरू खाइसकेर चाहिँ अनि उठाउन भन्दा पनि के भयो भने ठ्याक्कै अब ड्युटी जाने टाइम भयो। अनि ड्युटी जाने टाइममा कहिले चाहिँ उहाँले खाजा खाने, कहिले चाहिँ खानुहुन्न थियो कि।
हजुर।
अनि मलाई चाहिँ के लाग्यो भनेदेखि उहाँले चाहिँ आज चाहिँ खाजा नखाइकन जानुहुने रहेछ भन्ने लाग्यो। अनि लागेपछि मलाई के चाहिँ अनि मैले उठाउन जाँदाखेरि त मान्छे चाहिँ के अरे अब फेरि सुत्ने रुम चाहिँ उहाँको र मेरो फरक फरक, किचन चाहिँ हाम्रो सेयर हुन्थ्यो।
ए हजुर। हजुर।
अब झुल लागेको अवस्था होइन, झुल लागेको अवस्था, अनि घोप्टै परेर उहाँ चाहिँ के अरे चाहिँ पेन्टी मात्रै लगाइरहेको, सिरक पनि नओढेको फेरि।
ए हजुर।
अनि मलाई त के लाग्यो किन यसरी निदाएको होला राति। पहिला पनि के चाहिँ गर्थे भनेदेखि उनले चाहिँ ढिलासम्म फोनमा कुराकानी गर्नुहुन्थ्यो। अनि मलाई के लाग्यो भने ढिलासम्म गफ गरेर फोनमा अनि ढिलो सुत्नु भएछ आज भन्ने लाग्यो।
ए
अनि गएर अनि यसो हल्लाउँदाखेरि त मान्छे त चिसो भइसकेको छ।
हजुर।
अनि यो चाहिँ बिहान चाहिँ ठ्याक्कै कति बजे कुरा भनेदेखि 7:27 सेकेन्डको चाहिँ कुरा आयो मिनटको।
हजुर।
अनि त्यति भइसकेपछि मलाई के लाग्यो चाहिँ म चाहिँ अतालिएर म आफै पनि के अरे चाहिँ फोनै छाडिसकेको छु। अनि मरेको होइन, अब मरेको जस्तो देखिँदैन, घोप्टे बनाएर अनुहार पुरै छोपेर होइन, मोबाइल पनि छातीभित्र रहेछ। त्यो चाहिँ पछि फोन पुलिसले खोज्यो भेटिएन। अनि नभेटिसकेपछि मलाई कल गर भन्दाखेरि अनि त्यस्तो अवस्थामा चाहिँ भेटियो।
ए उसले छातीमा फोन थिचेको अवस्थामा थियो।
हजुर हजुर
अनि तपाईँ पनि त्यो साथीको अवस्था देख्ने बित्तिकै तपाईँ नि अलिकति बेहोस जस्तो हुनुभयो कि के हो?
हजुर हजुर हजुर, बेस जस्तै भनौँ, किनभने अब डर लाग्यो नि त। किनभने अब जब त त्यस्तो न्युज आइरहेको, अब बिहान चाहिँ अब 81 अनि त्यस्तो भेट्दाखेरि चाहिँ अनि मलाई पनि त्यस्तो भयो।
हजुर हजुर हो।
त्यो भइसकेपछि अनि साहुलाई फोन गर्नु पर्यो भनेको फोन नम्बरै त्यसपछि गएर भेट्दिनँ होइन। अब फोन नम्बर त छ नि, अब फोन नम्बर भेटिँदैन। अनि साथीहरूले हतार कोही साथीहरूले चाहिँ यहाँको त्यो अपाना बस्ने त्यो रेखदेख गर्नेलाई चाहिँ यस्तो यस्तो भयो भने चाहिँ उहाँले पुलिस बोलाइदिनु भयो। अनि बोलाइसकेपछि अनि त्यो फेरि के भएको वास्तविक कुरा भनेर पुलिसले चाहिँ अनि बोलाइसकेपछि अनि कोहीसँग दुश्मनी थियो र जाँड रक्सी खानुहुन्थ्यो कि खानु हुँदैन थियो, अनि केही रोग थियो कि थिएन, पहिला पनि रोग थियो कि थिएन भन्ने त्यो कुराहरू चाहिँ सोध्नुभयो।
भनेपछि दुश्मनी कोहीसँग थियो भनेर सोध्नुको कारण चाहिँ कि कसैले अब जाँड रक्सीमा केही मिसाइदियो कि भन्ने शङ्का होला होइन?
हजुर, त्यो पनि अनि त्यो माथि जाँड रक्सी नखाने र उहाँको चाहिँ समस्या चाहिँ के थियो भनेदेखि उहाँले चाहिँ पेटको समस्या भएको कारणले पहिला 2 महिना पनि उहाँले काम गर्नुभएको थिएन।
ए हजुर।
अनि काम नगरिसकेपछि उहाँले चाहिँ के अरे साइन दिए भनेर धेरै भन्नुभयो, तर कम्पनीले साइन दिएन।
ए
मैले पनि साइन मागेँ होइन, तर दिएन। नदिइसकेपछि अनि उहाँले चाहिँ के गर्नु, एमटियु मार्फत उहाँले चाहिँ के भने कम्पनीलाई सिनो गर्नुभयो, मेरो चाहिँ हेल्थको कारणले गर्दा म यहाँ काम गर्न सक्दिनँ भनेर चाहिँ उहाँले गर्नुभयो।
ए हजुर।
अनि गरिसकेपछि उदय राई एमपीको अध्यक्षले उहाँले पनि चाहिँ रिक्वेस्ट गरिदिनु भएछ। अनि तर कम्पनीले चाहिँ दिएन कि। अनि उहाँको जहिले पनि के भन्ने भने ड्युटीबाट आउँदाखेरि र जाँदाखेरि र प्रायः साथीहरूलाई भेट्दाखेरि के भन्ने भने यो साइन दिएन, यो कम्पनीमा चाहिँ मरे बराबर भएर चाहिँ काम गर्नु परेको छ भन्ने।
हजुर।
अनि त्यसपछि गएर मलाई एकदम स्ट्रेस छ, त्यो खालको कुराको चाहिँ गरिराख्नुहुन्थ्यो कि।
ए हजुर।
अनि त्यो भएको हिसाबले मलाई के लाग्छ भनेदेखि त्यो उहाँले जहिले पनि त्यो दिमागमा, अनि मैले के भन्थेँ भनेदेखि त्यस्तो चिन्ता नआउनु, अब जे आउनुभयो अब यिनले चाहिँ अब हामीले यहाँबाट नदिने नै भयो, अब 1 वर्ष लागु भएछ भने त्यो निस्केर जाम्ला भन्ने कुरा चाहिँ हुन्थ्यो। अनि त्यो भएपछि मलाई चाहिँ के लाग्यो भने त्यो बढी स्ट्रेसको कारणले त्यो सोचिराख्नु भएको थियो। अनि त्यो भएको कारणले गर्दा चाहिँ हार्ट एट्याक भयो कि भन्ने पनि लाग्छ कि मलाई चाहिँ।
हजुर। ए हजुर।
यहाँ ढुङ्गामा आउने साहुहरूले कसैले पनि साइन नदिने कि, किनभने अब यस्तो गाह्रो काम भएपछि यहाँ आउँदै नआउने।
हजुर। ए अनि उहाँको अहिले नेपालमा को को हुनुहुँदो रहेछ परिवारमा? उहाँ म्यारिड हो कि अनम्यारिड?
म्यारिड हुनुहुँदो रहेछ। उहाँको एकजना के अरे बुवा मम्मी अनि एकजना बहिनी हुनुहुँदो रहेछ। अनि उहाँको श्रीमती र एकजना बच्चा हुनुहुँदो रहेछ।
श्रीमती। ए बच्चा पनि रहेछ?
अनि श्रीमती चाहिँ नेपालमा बस्नुहुँदो रहेछ। बच्चा सानो त्यही भएको मलाई के लाग्यो भने त्यही 15-16 महिनाको होला जस्तो लाग्यो मलाई।
जसरी टेकबहादुर पुलामी मगरले पटक पटक कम्पनी परिवर्तन गर्नको लागि अनुरोध गर्दा गर्दै आफ्नो ज्यान गुमाए, त्यसरी नै सन्तोष राई पनि त्यो कम्पनीमा बस्न चाहँदैनन्। उनी पनि अर्को कम्पनीमा जान चाहन्छन्, तर विडम्बना साहुले उनलाई पनि रोकिरहेको छ र हामी पनि यो मिडियाको माध्यमबाट यहाँका विभिन्न संस्थाहरूलाई र यहाँको उनको कम्पनीको मालिकलाई लगायत यहाँ एमटियु प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईसँग पहल गर्नेछौँ र तपाईँहरू पनि दक्षिण कोरियामा जो जो हुनुहुन्छ सन्तोष राईलाई त्यो कम्पनीबाट अर्को कम्पनीमा जानको लागि तपाईँको ठाउँबाट जति सक्नुहुन्छ यहाँका सङ्घ संस्थादेखि लिएर हरेक ठाउँबाट हामी सबैले सहयोग गरौँ, पहल गर्ने कोसिस गरौँ।